एकदमै महत्त्वपूर्ण दिन छ। यो महत्त्वपूर्ण दिनमा हामीले यो सुरक्षण मुद्रण केन्द्र जुन पनौती नगरपालिकामा रहेको छ, यो IT पार्कमा करिब करिब खण्डहर जस्तो देखिएको यो सुरक्षण मुद्रण केन्द्रको यो परिसर धुलो टकटक्याउँदै हामीले आजबाट ड्राइभिङ लाइसेन्स छपाईको प्रारम्भ गरेका छौँ। यो सुरुवात भएको छ औपचारिक रूपमा र अहिलेसम्म यो प्रक्रियासम्म ल्याउनको लागि 235 रोपनी भन्दा बढी जमिन, त्यसमा विभिन्न पूर्वाधार, त्यसमा विभिन्न मसिनहरू, त्यसमा विभिन्न टेक्नोलोजी इक्विपमेन्टहरू, यी सबै कुराहरू ल्याउनको लागि सकारात्मक पहल गर्नुहुने योभन्दा अगाडिका सबै सरकारहरूलाई म धन्यवाद भन्न चाहन्छु। र तिनै तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, जसबाट यसमा सकारात्मक भूमिका भयो, उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र अहिले यहाँसम्म जसरी हामी अगाडि बढिरहेका छौँ, यो एउटा असाध्यै महत्त्वपूर्ण अवसर हो भन्ने पनि हामीले लिएका छौँ। यद्यपि म पत्रकारको रूपमा मलाई सुरक्षण मुद्रण केन्द्रका विवादहरू, केही किस्साहरू, इस्युहरू अवगत नभएको होइन, अवगत थियो, तर उहाँले मलाई यो जरुरी छ भनेर केही सेयर गरिसकेपछि र पछि हाम्रो कार्यकारी निर्देशकले यसको बारेमा ब्रिफ गरेपछि ओहो यो सुरु गर्नुपर्छ भन्ने नै लाग्यो र यहाँहरूलाई जानकारी गराउँ। हामीले तत्कालै अघि उहाँले भन्नुभयो नियमावली हामीले चाहिँ नीतिगत अप्ठ्यारा रहेछन्, तत्कालै मैले पहिलो क्याबिनेट बैठकमै नियमावली यसलाई पारित गराएँ। त्यस पछाडि गएर स्रोत साधन बजेटको अभाव भन्ने कुराहरू आयो। मैले स्वयं अर्थमन्त्रीसँग कुरा गरेर स्रोत सुनिश्चितताको कुरा, टेन्डर अगाडि बढाउने कुराहरू अगाडि बढ्नुहोस् भनेर अर्थ मन्त्रालयबाट त्यो खालको चाहिँ प्रतिबद्धता लिइयो। जनशक्तिको अभाव, मान्छे छैनन् यहाँ, एकजना एउटा कार्यकारी निर्देशकले यो धान्नुपर्ने अवस्था रहेछ। हामीले कम्तीमा आधारभूत केही कर्मचारीहरू भए पनि यहाँ व्यवस्था गर्नुपर्छ भनेर मन्त्रालयको तर्फबाट आधारभूत नभई नहुने कर्मचारीहरूको व्यवस्था अहिले गरेको अवस्था छ। यद्यपि अरू कामहरू हामी अगाडि बढाउँदै जानेछौँ र यसरी एउटा सुरुवात त गर्नु पर्यो, जोखिम त कसै न कसैले मोल्नु पर्यो। यति धेरै विवादहरू छन् आफ्नो ठाउँमा छ, तर यत्रो पूर्वाधार बनेको छ, यत्रो लगानी भएको छ, 3 अर्बभन्दा बढीको लगानी अहिले भइसकेको छ। तपाईँहरूले देख्नुभयो बाहिर 50 करोडभन्दा बढीका चाहिँ नि मसिनहरू धुलो धुवाँ पानी सहेर मसिनहरू चाहिँ नि बसिरहेको अवस्था छ। भनेको 6 महिनाभित्र राखिन्छ, राख्नुहोस् है। हरेक भवनहरू जीर्ण बनिरहेको अवस्था छ। अघि म सुन्दै थिएँ एउटा ट्रक नयाँ किनिएको छ, त्यो ट्रक 5 मिटर पनि अगाडि नबढिकन थन्केर अहिले चाहिँ नि कबाडी बनेको अवस्था छ। अब यहाँ भ्रष्टाचारको आरोप लाग्छ, यो जोखिम हुन्छ, यो मान्छे जेल जान सक्छ भन्ने हिसाबमा कसै न कसैले सुरुवात गरेन भने यो यस्तै खण्डहर बनाएर राख्नु हुँदैन। त्यसकारण हामीले सुरक्षण मुद्रण केन्द्रबाट अब लाइसेन्स भए पनि छापेर अगाडि बढ्नु पर्यो। किनभने आजको दिनमा अघि नै हाम्रो यातायात व्यवस्था कार्यालयबाट स्पष्ट रूपमा भनिएको छ 28 देखि 30 लाख लाइसेन्स जनतालाई दिनुपर्नेछ र त्यो मध्ये तपाईँहरूलाई जानकारी गराउँ, अहिले पनि 28-30 लाख लाइसेन्स नपाएका मान्छेहरू कागजको चिरकटो बोकेर हिँड्नुपर्ने अवस्था छ। सुशासन भनेको त आज ट्रायल दिएर भोलि चाहिँ नि लाइसेन्स पाउन सकियो भने हो नि त। त्यो क्षमता हामीसँग छ कि छैन भन्दाखेरि अहिले हामी त्यो लाइसेन्स छाप्न सक्ने क्षमता राख्छौँ भनेपछि किन नछाप्ने? कार्यकारी निर्देशकलाई सोध्यौँ, तपाईँ लाइसेन्स छाप्न सक्नुहुन्छ भनेपछि उहाँले सक्छु भन्नुभयो। अहिले लाइसेन्स पहिलाको कस्ट हाम्रो 300 मौजुदा अघिल्लो लाइसेन्सको थियो भने अब यहाँबाट छापिने लाइसेन्सको मूल्य 200 रुपियाँ पर्छ। त्यही हो, 200 रुपियाँ पर्छ। त्यस कारणले गर्दाखेरि कस्ट वाइज पनि र फिचर वाइज पनि, क्वालिटी वाइज पनि र चाहिँ द्रुत रूपमा छाप्ने कुराहरूमा पनि यो चाहिँ यहाँ सम्भव छ भनेर यसरी अगाडि बढाइएको हो। म यो यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो मेसिन थन्केर बसेको अवस्था छ, हाम्रा पूर्वाधारहरू खण्डहर बनेको अवस्था छ। एउटा इडी भन्छ म सक्छु, मलाई साथ देऊ भन्दाखेरि मन्त्रालय र मन्त्रीले साथ दिनु परेन, पर्यो नि त। त्यसकारण हामीले अहिले सुरुवात लाइसेन्सबाट गऱ्यौँ, तर यदि यहाँहरू सबैको सपोर्ट भयो, सरकारका अरू निकाय र एजेन्सीहरूको सपोर्ट भयो भनेदेखि हामी पासपोर्ट छाप्न पनि सक्छौँ, अन्तशुल्क स्टिकर छाप्न पनि सक्छौँ, हुलाक टिकट छाप्न पनि सक्छौँ, कार्ड छाप्न पनि सक्छौँ, ड्राइभिङ लाइसेन्स छाप्न पनि सक्छौँ, ब्याङ्कका एटिएम कार्डहरू पनि छाप्न सकिएला, अरू धेरै कुराहरू छाप्न यहाँबाट सकिन्छ। र त्यसको लागि अब हामीले कार्य प्रारम्भ गरेका छौँ र यही रूपमा जानुपर्छ। उहाँले जुन 5 वर्षको प्लान बनाउनु भएको छ, 6 महिनाको प्लान छ, म 6 महिनापछि त पक्कै आउँछु, त्योभन्दा अगाडि पनि आउँछु।
कति कार्य प्रगति भयो भनेर यो प्राथमिकतामा छ। अब म आफै त एउटा निश्चित समयको लागि हामीले सरकारमा जिम्मेवारी लिएका छौँ, निश्चित समयको लागि जिम्मेवारी लिएका छौँ, 6 महिनाको लागि भनेर अन्तरिम सरकार हो। र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले के स्पष्ट रूपमा भन्नुभएको छ भने म आज यहाँ आउने कुरा पनि उहाँलाई जानकारी छ, यो जनताको जीवनसँग जोडिएको छ। लाइसेन्स लिने कुरा पनि साह्रै सरल र सुशासनको एउटा चाहिँ द्योतक हो। यो लाइसेन्स हामीले सजिलोसँग दिन सक्यौँ भने पनि सुशासनको प्रत्याभूति जनतालाई हुन्छ। पासपोर्ट सजिलोसँग दिन सक्यौँ भने नि सुशासनको प्रत्याभूति हुन्छ। लाल पूर्जा सजिलोसँग लिन सकियो भने पनि सुशासनको प्रत्याभूति हुन्छ। र सुशासनको लागि नै जेनजीको यत्रो आन्दोलन भयो र यत्रो मान्छेहरूले बलिदानी दिए, मान्छे मरे, त्यो रगतको टाटा अझै पनि तपाईँको चाहिँ नि पखालिन सकेको अवस्था छैन भनेपछि केही न केही सुशासनको सुरुवात गरौँ भन्ने हिसाबले जुन हाम्रो मन्त्रालयसँग जोडिएको छ त्यो कामको आज प्रारम्भ भएको छ। यसलाई म एउटा कुरा यातायात व्यवस्था कार्यालयको चाहिँ नि सर यहाँ हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु, जुन 12 लाख 13 लाखको चाहिँ नि सम्झौता यहाँहरूसँग भएको छ, हामी त्यो मात्रै होइन, यो 6 महिनाभित्र हाम्रो चाहना 30 लाख नै लाइसेन्स छापौँ भन्ने छ। जति सक्दो यहाँहरूको पार्टबाट पनि त्यो डेटा एक्ज्याक्ट डेटा आउनु पर्यो, यातायात व्यवस्था कार्यालयबाट आउनुपर्छ, त्यो चाहिँ सही आओस्, त्यसमा त्रुटि नहोस्। त्यो जति बढी यहाँहरूले छिटो पठाउनुहुन्छ त्यति हामी छाप्छौँ। र मलाई जानकारी दिएअनुसार, हाम्रो कार्यकारी निर्देशकले भनेअनुसार हाम्रो सुरक्षण केन्द्र, मुद्रण केन्द्र त्यो छाप्नको लागि तयार छ। हामी रेडी अवस्थामा छौँ र हाम्रो तर्फबाट पनि हामी अगाडि बढाउँला। सुरुवात आजबाट भएको छ। यो समयमा तपाईँहरू यसरी आइदिनु भयो, मलाई बहुतै खुसी लागेको छ र हामी सँगसँगै अगाडि बढ्ने हो। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु। Thank you very much. ल यसो गरौँ, सचिवज्यूले सुरु गरौँ, सचिवले गरौँ।
मन्त्रीले गर्दा प्रिन्ट आउँछ।
ल यो थिच्ने होइन, ओके भयो। फेरि अब म दाबौँ,
दाबिरहनुहोस्।
ल आयो होइन,
Thank you.
भयो।